हाम्रो नेपालबाट सोझा साझा भएर जाने जुन बिरामीहरू छन्, त्यसमा बोर्डर पारी गएपछि क्वाकहरूले, जुन डिग्री नै नभएका डक्टरहरूले कस्तोसम्मको व्यवहार गर्दो रहेछ, कस्तो उपचार गर्दो रहेछ, कसरी चाहिँ नि यो जनावर जस्तो चाहिँ उपचार गर्दो रहेछ, त्यो कुराहरू सुनिहाल्नुभयो उहाँको मुखबाट।
म जाँदाखेरि त एउटा बुढोले त झन् बेहोसै भयो त्यो।
उपचार विधि भनेको यसरी हुँदैन। उपचार विधि भनेको रोग पहिला पत्ता लगाउने, त्यसको जुन लेटेस्ट ट्रिटमेन्ट छ, लेटेस्ट जे टेक्नोलोजी छ, त्यो तरिकाबाट उपचार हुने हुन्। सो उहाँको दुःखको कुरा त्यो थियो र दुःखको कुराहरू सबै जुन भोग्नुभयो, त्यसबाट तपाईँहरूलाई पनि त्यस्तो यदि कुनै प्रब्लम छ भने, समस्या छ भने त्यसरी बुझ्दै नबुझिकन को डक्टर हो होइन, के विधि हो के हो केही नबुझिकन आँखा चिम्म गरेर नजानुहोला होइन।
त्यहाँ जान भएन, त्यहाँ हस्पिटल जस्तो पनि थिएन, एउटा सानो कोठा थियो। त्यो डाक्टर साहब होइन, त्यो उता फर्केर बसेको हुने, उसको चेहरै नदेख्ने। मैले भने किन यस्तो डाक्टर साहब मान्छे त यसो कुरा गर्छन्।
सो जो विज्ञ छ, जुन सेन्टरहरू छन्, नेपालमै पनि धेरै सेन्टरहरू छन्, त्यहाँ चाहिँ गएर चाहिँ उपचार गराउन अनुरोध गर्दछु।